नर्सिङ केयर गिभरलाई भनेको तपाईँको बोनस राम्रै हुन्छ। अब त्यो बोनस छ कि छैन, नदिने कम्पनीहरू पनि हुन्छ। अनि बोनस कति छ, त्यो बोनस, त्यस पछाडि अब कम्पनीले प्रोभाइड गर्ने के के छ त, रुमदेखि लिएर होइन, के के प्रोभाइड गर्छ। त्यो जापानमा चाहिँ नर्सिङ केयर गिभर भए पनि बिलो 35को लागि चाहिँ प्रायोरिटी दिन्छ जुनै खाइसाले पनि।
भनेपछि
लगभग डेथ हुने भन्ने केस चाहिँ अलिकति धेरै वृद्ध भएर नै डेथ हुन्छ उनीहरूको चाहिँ। भर्खर अब विदेशी कामदारहरू आएको भनेर पढ भन्थ्यो कि, अनि भन्नु चाहिँ एक दुईजनाको नाम सम्झिँदाखेरि अझै पनि मलाई आँसु आउँछ। अब लगभग 2 महिना अगाडि डेथ भएको दुईजना हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई एकदमै माया गर्ने, एकदमै डरमा अब उसले मलाई गाली गर्छ, उसले मलाई हेरेसमेन्ट गर्छ, त्यो चाहिँ सहेर गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
नमस्ते, म हुँ समीर ह्राङछेन। आज पनि एउटा नयाँ भिडियोको साथमा चाहिँ फेरि पनि उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ भिडियो रहेको छ। तपाईँहरूले धेरैजना साथीहरूले चाहिँ नर्सिङ केयर सम्बन्धी पनि भिडियो लिएर आउनु भन्दै हुनुहुन्थ्यो। सो फाइनली आज चाहिँ मैले नर्सिङ केयर सम्बन्धी भिडियो लिएर आएको छु। फुल भिडियो हेर्नु होला, किनकि आजको यस भिडियोमा चाहिँ हामीले नेपालदेखि जापानसम्मको कुराहरू, सम्पूर्ण कुराहरू 2 वर्षसम्म चाहिँ एसएसडब्लु भिजा नर्सिङ केयरमा चाहिँ काम गर्दै गर्नुभएको हाम्रो एकजना गेस्टसँगको कुराकानी चाहिँ आज म सेयर गर्न गइरहेको छु। सो आजको भिडियो एकदमै इन्फर्मेटिभ अनि महत्त्वपूर्ण रहेको छ। जो जतिजना साथीहरू चाहिँ नर्सिङ केयरमा आउँदै हुनुहुन्छ उहाँहरूको लागि झन् एकदमै इम्पोर्टेन्ट। नेपालबाट जापान आउँदै गर्दाखेरि नर्सिङ केयरमा चाहिँ आउँदै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, काम गर्दै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, प्लस कसरी चाहिँ हामीले नर्सिङ केयरमा चाहिँ काम गर्यो भने चाहिँ बेटर बनाउन सकिन्छ, प्लस बोनसको कुरा, सेभिङको कुरा, खर्च, त्यस पछाडि कम्पनीले के कस्तो फेसिलिटिजहरू दिएको छ, यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हामीले आज यस भिडियोमा कुरा गर्नेवाला छौँ। भन्दै आजको भिडियो म स्टार्ट गर्न चाहन्छु। स्वागत छ दाना हजुरलाई।
नमस्ते भाइ, म चाहिँ नासिरिङ रानी।
नमस्ते।
म नेपालको खोटाङ जिल्ला ऐसेलखर्का गाउँपालिका 1 राखाबाङदेलमा जन्मिएको हुँ। अहिले लगभग म जापान आएर लगभग 2 वर्ष नर्सिङ केयरमा काम गरिरहेको छु। अहिलेसम्म अब मैले जानेको बुझेको केही कुराहरू चाहिँ तपाईँको पोडकास्ट थ्रु एउटा राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि दिदी, जापान आउनुभएको लगभग 2 वर्ष जति भइसकेछ है। अनि लगभग नर्सिङ केयर सम्बन्धी त तपाईँलाई 2 वर्षभित्रमा त कसरी काम गर्नुपर्छ, के कस्तो कुराहरू चाहिँ अब नर्सिङ केयरमा हामी काम गर्दै गर्दाखेरि चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरामा त लगभग थाहा भइसक्यो।
हजुर हजुर
अनि तपाईँले कम्पनी नै चेन्ज गरे भन्दै हुनुहुन्छ, त्यसको बारेमा पनि हामी थोरै कुरा गर्नेछौँ। सुरुमा चाहिँ तपाईँलाई चाहिँ जापान किन आउनुभयो, जापान नै आउनुको रिजन चाहिँ के हो भनेर चाहिँ म तपाईँलाई क्वेसन सोध्न चाहेँ।
हजुर हजुर हजुर। यो चाहिँ एकदमै महत्त्वपूर्ण नै छ भाइ। अब जापान किन भन्ने विषय चाहिँ होइन, अब मान्छेको एउटा सबै मान्छेको जापान भन्ने बित्तिकै अब एउटा सपनाको सहर, एउटा सपनाको विषय पनि मान्छन् होइन। तर मेरो चाहिँ बेग्लै कहानी छ।
हजुर हजुर।
अब त्यो सबै कहानीहरू अहिले भनेर साध्य पनि छैन। म विगत निकै लामो समय अगाडिदेखि म नेपालमै केही आफ्नो बिजनेस गरेर बसेको मान्छे। अनि अब त्यो बिजनेसहरू पनि राम्रै थियो।
हजुर।
बिचमा अब त्यस्तै हरेक अब्सट्याकल अप एन्ड डाउन्स भयो होइन। त्यसमाथि अब कोरोनाको अब त्यसले पनि धेरै असर गर्यो। त्यस पछाडि अब मेरो बिजनेस पनि राम्रो भएन क्या, अब डाउन हुँदै गयो।
ए
त्यस पछाडि अब फिनान्सियल्ली पनि ब्रोक डाउन भएँ क्या म। त्यस पछाडि अब के गर्ने त भन्दाखेरि अब विकल्प चाहिँ अब केही वर्ष अब त्यो ब्रोकडाउन भएको फाइनेन्सियल कन्डिसनलाई चाहिँ कसरी म्यानेज गरौँ भन्ने नै थियो मेरो पहिलो ऊ चाहिँ।
हजुर हजुर।
भाइलाई त थाहा छैन होला, मैले जापान आउनुभन्दा अगाडि मैले इजरायलको केयर गिभर, नर्सिङ केयर गिभरमै मैले ट्रेनिङ लिएर 3 महिना ट्रेनिङ लिएर होइन, मैले त्यो कोर्स कम्प्लिट गरेर म लगभग 21,000 जनाले एप्लिकेसन दिएकोमा मैले 359मा मेरो नाम निस्केको थियो।
हजुर।
अनि मलाई चाहिँ यो नर्सिङ केयर भन्ने चाहिँ पहिलादेखि नै अलिकति भित्रैदेखि गर्न मन लाग्थ्यो कि अब सपना चाहिँ थियो नर्स पढ्छु भन्ने थियो।
ए हजुर।
अब त्यो अब हरेक कुराको समय परिस्थिति मिलेन। त्यस पछाडि अब नर्सिङ पढ्न नसके पनि अब केही नर्सिङ केयरै गरेर पनि एज अ नर्स नै हुन नसके पनि नर्स टाइपको सबै हामीले सेवाहरू चाहिँ दिन सक्छौँ कि नर्सिङ केयर गिभर भन्ने बित्तिकै हामीले उनीहरू नर्सले गाइड गरे अनुसार हामीले काम गर्नुपर्ने होइन। अब औषधिदेखि लिएर अब हरेक अब व्यक्तिहरू अब उनीहरू बिरामी को अब स्थिति पढेर हामीले कसरी उ गर्ने, कसरी सेवा गर्ने, कसरी चाहिँ उनीहरूलाई हामीले कुन तरिकाले सेवा गर्दाखेरि उनीहरूको एउटा लाइफ स्टाइल चाहिँ राम्रो ढङ्गले अगाडि बढ्छ भन्ने टाइपको नै हुन्छ क्या।
हजुर हजुर। हजुर।
त्यो भएर मैले चाहिँ नर्सिङ केयर नै रोजेको हो। अनि के अरे यो उता इजरायलको केसमा चाहिँ लास्टमा के भयो भने म 359मा नाम निस्केको मान्छे इजरायलको चाहिँ एउटा उनीहरू चाहिँ केमा बिलिभ गर्दो रहेछ भने एउटा लकी ड्र, जो लकमा बिलोङ गर्ने मान्छे रहेछ के इजरायलीहरू। त्यस पछाडि लास्टमा लकी ड्रमा चाहिँ म फालिएँ। अनि त्यस पछाडि मैले चाहिँ अब जापानको पनि नर्सिङ केयर गिभर त्यतिखेर भर्खर भर्खर थियो। अब मैले सिकिसकेको छु 3 महिना कोर्स त मैले भनौँ न लगभग नर्सिङ केयरले गर्ने कुराहरू मैले सिकिसकेको छु भनेदेखि म जापान गर्छु भनेर जापानिज भाषा चाहिँ स्टार्ट गरेँ। लगभग मैले 4 महिना जति जापानिज भाषा पढेपछि मैले इक्जाम दिएँ। इक्जाम दिएपछि म तुरुन्तै पास भइहालेँ। त्यतिखेर चाहिँ मेरो लक नै भन्नुपर्छ।
4 महिनामा तपाईँले जेएफटी पास गर्नुभयो?
हजुर
4 महिनामा जेएफटी पास गर्नुभयो?
हजुर, 4 महिनामा मैले पास गरेको। किनभने मलाई चाहिँ
यो विषयमा यो जेएफटी कसरी पास गर्नुभयो भनेर हामी पछि यो विषयमा नेक्स्ट उयोमा कुरा गर्नेछौँ। तर 4 महिनामा त होइन, लक्कीले नै तपाईँ पास हुनुभयो।
हजुर
कसरी पढ्नुभयो, के पढ्नुभयो, यसको बारेमा पछि नेक्स्ट भिडियो बनाउँला।
हजुर हजुर
सो अब आज चाहिँ हाम्रो मेन एजेन्डा भनेको चाहिँ एसएसडब्लुमा नर्सिङ केयरमा आएर चाहिँ अब थुप्रैजना साथीहरू हुनुहुन्छ नि त नेपालबाट नर्सिङ केयरमा आउनु खोज्ने छोरी मान्छेहरू त लगभग 100मा 90% त नर्सिङ केयर नै रोज्नुहुन्छ क्या।
हजुर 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 हजुर
त्यो भन्दाखेरि आजको भिडियोमा चाहिँ तपाईँको एक्सपिरियन्स जापानमा आएर चाहिँ नर्सिङ केयरमा चाहिँ के कस्तो कामहरू हुँदो रहेछ, अनि सोचेको जस्तो काम पाउनुभयो कि कस्तो, त्योभन्दा गाह्रो सजिलो, यो बारेमा पनि हामी एकछिन पछाडि कुरा गर्नेछौँ।
हजुर
सो सुरुमा चाहिँ अब फेरि पनि तपाईँलाई पास गरिसकेर इन्टरभ्यू फेस गर्न चाहिँ तपाईँलाई कतिको गाह्रो भयो नि?
हजुर। इन्टरभ्यू फेस गर्न चाहिँ त्यो पनि मेरो एउटा लक नै भन्नुपर्छ भाइ होइन।
हजुर।
मैले दुईचोटि फेस गरेँ, दुईचोटिको तालमा मैले पास गरिहालेँ। पहिलोचोटि इन्टरभ्यूमा भाग लिने बेला चाहिँ अब जुन इन्टरभ्यू लिने पास गरेँ, तुरुन्तै इन्टरभ्यूको लिस्ट पनि डिमान्ड पनि पाइहालेँ। अनि त्यस पछाडि केही प्रिपेयरै गरेको थिइनँ कि त्यतिखेर चाहिँ। अनि राइसान राइसान अब दिइहाल्नुपर्छ भनेर सेन्सेहरूले पनि भन्नुभयो। म पनि होसिहालेँ नि त, होसिएर त्यत्तिकै गएर दिएँ। अब त्यो केही आइडिया पनि थिएन, अब त्यसरी इन्टरभ्यूमा त्यस्तो क्वेसनहरू सोधिन्छ होइन, अलिकति प्रिपेयर गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि सेन्सेहरूले पनि खासै भन्नु पनि भएन क्या। अनि म चाहिँ अब ठिकै छ, एकचोटिलाई फेस गर्छु भए पनि नभए पनि भनेर गएँ।
हजुर।
त्यो पालि चाहिँ भएन। अनि एउटा कुरा चाहिँ अलिकति अब मेरो एज पनि अलिक 35 को उमा भएकोले अलिकति जापानमा चाहिँ नर्सिङ केयर गिभर भए पनि बिलो 35को लागि चाहिँ प्रायोरिटी दिन्छ जुनै खाइसाले पनि।
भने भनेपछि
तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के नर्सिङ केयर भनेको त एटलिस्ट 35बाट उँभो भए चाहिँ उनीहरूले चाहिँ राम्रो केयर गर्न सक्छ नि त भन्ने मेरो चाहिँ कन्सेप्ट थियो कि हुन्थ्यो भनौँ न।
भनेपछि तपाईँको उहुँ, उहुँ,
अब इजरायल त्यस्तै छ होइन, इजरायलमा त अब 25 उँभोको लागि मात्रै उनीहरूले उ गर्छ।
उम्,
अनि तर जापानमा चाहिँ एकदमै त्यो लगभग 35, अन्डर 35लाई चाहिँ उनीहरूले भनौँ न 20-25को उसलाई चाहिँ उनीहरूले एकदमै चाँडो सेलेक्ट गरिहाल्छ कि, किनभने अब यङ नै उनीहरूले यङ मान्छेलाई चाहिँ हायर गर्यो भनेदेखि उनीहरू लङ लास्टिङ उनीहरूले काम गर्छ भन्ने त्यो टाइपको थिङ्किङ होला सायद।
उम्, उम्,
त्यही भएर त्यो पालि भएन।
त्यही त हजुर।
नेक्स्टमा अब फेरि डिमान्ड भन्नुभयो सेन्सेले, अब होखाइदो भन्नुभयो। होखाइदो त नगर्ने भन्ने पनि भएको थियो मलाई। अब जाडो जाडो अब मान्छेको अब सबैले भनेको थियो नि त एकदमै जाडो हुन्छ अरे भनेर भनेको थियो, नगर्ने भन्दा भन्दै एकचोटि फेस गर्नु न भन्नुभयो।
उम्, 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 उम्,
अब फेरि फेस गरिसकेपछि पास गरेँ, पास गरेपछि नाइते आइसक्यो। आइसकेपछि लगातार भएको भएकै भयो नि त अब एकपछि अर्को। त्यस पछाडि होस् एकचोटि छिरौँ पहिला, अब पहिला त छिर्ने नै हो भन्ने टाइपले दुईचोटिमा चाहिँ मैले पास गरेँ भाइ।
कन्सेप्टमा थियो नि त बरु। ए भनेपछि चाहिँ त्यही त नि, नर्सिङ केयरमा अब छोरी मान्छेलाई स्पेसली, किनकि छोरी मान्छे धेरै पनि हुनुहुन्छ नि त नर्सिङ केयर पढ्ने, अनि कम्पिटिसन पनि एकदम हाई छ भन्नुहुन्छ क्या साथीहरूले नि,
हजुर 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 हजुर
एकदमै हाई छ भन्नुहुन्छ। मैले त 8-9 चोटि दिँदा पनि पासै गर्न सकेन भन्ने साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर
त्यो हिसाबमा हेर्ने हो भने त तपाईँले दुईचोटिमा त पास गर्नुभएकै हो, तपाईँ लक्की नै हुनुहुन्छ।
हजुर। त्यो चाहिँ अब त्यो चाहिँ अब अलिकति समय पनि आएको होला नि मेरो पनि होइन।
उम्, उम्,
अब हरेक कुराहरू मिल्नुपर्ने रहेछ भाइ। अब मान्छेले भनिन्छ नि चाहेर केही पनि हुँदैन, जब त्यो समय आउँदैन होइन, समय सबै कुराको समय आउनुपर्छ। समय आइसकेपछि मेहनत गरियो भने त्यो जरुर राम्रो नै हुन्छ,
उम्, एकदमै।
त्यस्तै लाग्छ मलाई चाहिँ।
अनि त्यही त नि, जापान त्यस पछाडि अब सुनाउनुहोस्, तपाईँ जापान आइसक्नु भयो अरे, जापान आइसके पछाडि कुनै तपाईँले त्यस्तो कुनै समस्याहरू भोग्नु पर्यो या जस्तै तपाईँको एग्रिमेन्ट पेपरमा जुन जुन कुराहरूमा तपाईँले चाहिँ साइन गरेर आउनुभएको थियो त्यो अनुसारको कम्पनीमा फेसिलिटिजहरू या स्यालेरीको कुराहरू आउँछ या त्यो एग्रिमेन्ट पेपर अनुसार सबै भयो या त्योभन्दा अझ धेरै फेसिलिटिजहरू पाउनुभयो नि?
हजुर हजुर। त्यो त भाइ है अब पहिला सुरु त अब सायद म नै होला कि त्यति थोरै स्यालेरीमा नर्सिङ केयरमा आउने चाहिँ, किनभने अब होक्काइदो भनेपछि अलिकति भनौँ न त्यति गाउँ टाइपको भनेर होक्काइदोको पनि अब अलिक गाउँतिरको मा हो कि त्यो खाइसा चाहिँ। अनि उनीहरूले चाहिँ के गरेको रहेछ भने याकिन भन्छ नाइट सिफ्ट।
उम्,
नाइट सिफ्ट चाहिँ अब हामीले भनिन्छ नि ओभर टाइम, अब तपाईँहरूको अब यो फुड सर्भिसहरूको ओभर टाइम भने जस्तो हाम्रो चाहिँ याकिन भन्छ कि नाइट सिफ्ट।
उम्,
त्यो नाइट सिफ्ट जोडेर चाहिँ मेरो 18 मान स्यालेरी त्यतिमा आएको म।
उम्, उम्, भनेपछि त
अनि त्यो चाहिँ नाइट सिफ्ट जोडेर रहेछ के, थाहा भएन हामीलाई त।
उम्, हजुर।
के भन्नुभएको थियो त्यति 18 मान स्यालेरी, त्यसमाथि तपाईँले नाइट सिफ्ट पाउँछ। अनि नाइट सिफ्ट पाएपछि अब कति, अब 5 नाइट 6 नाइट हो, अब नाइटको 6000 लगभग नाइट सिफ्टहरूमा अब पाउने ऊ भनेको चाहिँ एक नाइटको 6000, 7000, 8000, 5000देखिको त्यही रेन्जमा हुन्छ कि जुनै जुनै सिसेसुमा पनि।
उम्, खाइसमा पनि। हजुर हजुर।
अनि त्यस पछाडि अब त्यति गरेपछि अब 18मा अब 5-6 नाइट सिफ्ट पायो भने अब ठिकै हो सुरुमा भन्ने कन्सेप्टले अब एग्रिमेन्ट साइन गरियो। तर त्यो चाहिँ रहेछ अहिले हेर्दा चाहिँ नाइट सिफ्ट सहित जोडेर गरेको रहेछ क्या। अनि त्यस पछाडि त आइयो, अनि जापान आइयो।
ए भनेपछि त्यो चाहिँ अलिकति
जापान अब जे होस् नेपालमा बसेको हामी नेपालीहरू जापान भन्ने बित्तिकै एउटा एकदमै हाई होइन प्रोफाइल भएको, अब विकसित त अब अभियसली त्यसमा विकसितै छ, तर एकदमै सहरै सहर होइन, एकदमै पैसै पैसा हुन्छ भन्ने पनि हामीसँग छ नि त, त्यो कन्सेप्ट छ। र मैले पनि एउटा के चाहिँ कतिसम्मको चाहिँ कन्सेप्ट बोकेर आएको थिएँ भने, अनि अब सबै यताउता गर्दाखेरि अब आफ्नो सेखाछु, आफ्नो पर्सनल एक्सपेन्सेसहरू कटाएर पनि अब जे होस् 1.5-2 लाख रुपियाँ पैसा त कमाइन्छ कि भन्ने कन्सेप्ट बोकेर आएको थिएँ क्या।
हजुर, एकदम।
अनि काम गरियो, काम गरेपछि अब काम त भन्नुहुन्छ भाइ, अब म जति साथीहरूले भन्नुहुन्थ्यो नि अब एकदमै सोगासी, एकदम व्यस्त, एकदमै बस्नै टाइम हुँदैन, ढाड दुख्छ यताउता भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर, हजुर।
त्यसमा चाहिँ म लक्की नै भन्छु, एकदमै काम चाहिँ इजी। मेरो लगभग 3 घन्टामा मैले काम सकाउँथेँ।
हजुर।
त्यस पछाडि भनेको 12 बजेबाट मेरो ब्रेक टाइम 1 बजेसम्म, 1 बजेबाट 3:30 बजेसम्म त म फ्री हो। त्यतिखेर चाहिँ अब खाइसाको अब भनौँ न म्यानेजर पनि अलिकति यासासी नै भन्नुपर्छ, एउटा भर्खर अब विदेशी कामदारहरू आएको भनेर पढ भन्थ्यो कि, अनि भन्नुहुन्थ्यो।
हजुर।
अनि राइसान पढ्नु, फ्री टाइममा पढ्नु, अब भाषा त अब हामी त्यही त हो नि, म 4 महिना पढेर आएको, त्यही पनि पहिलाको प्रोसेसिङ चाहिँ छिटो छिटो भयो, तर भिजा आउनु चाहिँ मेरो 6 महिना लाग्यो भाइ है,
भनेपछि तपाईँको भिजा सिओई आउन चाहिँ 6 महिना लाग्यो।
6 महिना लाग्यो। अनि त्यो बिचमा मैले सबै बिर्सिसकेको थिएँ पढ्नु पनि।
त्यो किन भएको होला जस्तो लाग्छ?
अनि एउटा कुरो चाहिँ सबैलाई म भन्न चाहन्छु होइन, जेएफटी पास गर्दैमा, नर्सिङ केयर पास गर्दैमा, इन्टरभ्यू पास गर्दैमा सबै कुरा कम्प्लिट हुँदैन।
हजुर।
मैले चाहिँ त्यो मेरो चाहिँ थिङ्किङ के भयो भने अब म सबै सकाएँ, म पर्फेक्ट, अब अलिअलि इङ्ग्लिस जानिएको छ, अलिअलि जापानिज। अब यो इङ्ग्लिस भन्ने कुरा त संसारको जुनै पनि कुनामा बोल्ने भाषा हो, यतिले त म हुन्छ म पुग्छु भनेर मैले खासै त्यो पढ्नलाई पनि इग्नोर गरेँ, पढिनँ पनि क्या। अनि तर त्यसले मलाई धेरै हार्म गर्यो। जापानमा चाहिँ टोटल्ली तपाईँको इङ्ग्लिस चाहिँ नमस्ते नै हो होइन।
भनेपछि चाहिँ जेरो। भनेपछि नेपालबाट नयाँ आउने साथीहरूलाई चाहिँ जस्तै
अनि नयाँ आउने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले जेएफटी पास गर्नुहोस्, स्किल पास गर्नुहोस्, त्यस पछाडि N3 लेभलको चाहिँ प्लिज N3 level चाहिँ तपाईँहरूले पढेर आउनुहोस्। त्यति भयो भने तपाईँहरूलाई खासै दुःख पर्दैन, किनभने बोल्नु त हामी अब यो भाषा हो होइन, जति बोल्यो त्यति फ्लुएन्ट हुँदै जान्छ। एटलिस्ट हामीले उनीहरूले बोलेको कुरा केही बुझ्यो भने पनि त्यो राहत हो। अनि त्यसको लागि चाहिँ N3 level चाहिँ तपाईँहरूले गरेर आउँदाखेरि चाहिँ तपाईँहरूलाई धेरै राम्रो हुन्छ। भाषा चाहिँ मोस्ट इम्पोर्टेन्ट जापानमा, म त्यही भन्न चाहन्छु।
भनेपछि भाषाको समस्याले पनि तपाईँलाई केही त्यस्तो समस्या त भयो।
भयो नि भाइ, समस्या भयो। अब तपाईँको सपिङ गयो, अब सबै खान्जीमा हुन्छ होइन। अनि अब त्यो हामीले त अब त्यही हिरागाना कातागाना पनि कम्प्लिटली अब सबै आउँदैन नि त भनौँ न होइन। कातागाना पनि अब हरेक सबै सबै कातागाना पनि म त आउँदैन थियो कि। अनि
अझै पनि धेरै कन्फ्युज हुन्छ नि।
त्यो भएर पनि अनि अब सबै हुने भनेको त तपाईँको सपिङ गर्दाखेरि अब त्यो जुन प्रडक्टहरूमा हुन्छ खान्जी मात्रै हुन्छ। अनि अब कति नुन किन्दाखेरि चिनी किनेको छु होइन, त्यस्तो भएको छ क्या।
तेल किन्दाखेरि सायद भिनेगर किन्नुभयो होला।
अनि त्यस पछाडि के अरे त्यो अब त्यो नचिन्दाखेरि चाहिँ यति एकदमै प्रब्लम हुने रहेछ। अनि अब साबुन सरफ अब भनौँ न हरेक आफूलाई चाहिने उहरू अब गाह्रो हुन्छ देखेर पनि। अब सामान देखेर पनि त्यो प्रडक्ट पनि खै कसरी त्यो अब नेपालको भन्दा त अब डिफ्रेन्ट नै भयो प्रडक्ट भएर पनि हो। अनि त्यो झन् पढ्न अब अक्षर नजानेपछि त समस्या हुने भइहाल्यो नि, होइन भाइ?
सायद।
त्यस
हजुर एकदम। अनि दिदी जस्तै नेपालबाट आउने साथीहरूलाई चाहिँ भनेपछि तपाईँले एन थ्री लेभलसम्मको ल्याङ्ग्वेज पढेर पनि आउन सल्लाह दिनुहुन्छ।
हजुर, N3 लेभल चाहिँ एटलिस्ट गरेर आउनुभयो भने होइन, N3 लेभलको खान्जी चाहिँ अलिकति ओभरहरू गरेर आउनुभयो भने चाहिँ अलिक एकदमै भनौँ न सजिलै हुन्छ, त्यस्तो धेरै गाह्रो हुँदैन भन्छु म।
अनि प्लस अनि अर्को इम्पोर्टेन्ट, अनि अर्को तपाईँ बोल्दै गर्दा पनि बिचमा अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जापान आउनुहुने साथीहरूलाई चाहिँ एग्रिमेन्ट पेपरमा चाहिँ लेखेको कुराहरू चाहिँ राम्रोसँग ध्यान दिएर बुझेर चाहिँ साइन गर्नु होला भनेर चाहिँ भन्न चाहनुहुन्छ, इम्पोर्टेन्ट कुराहरू है।
हजुर, त्यो चाहिँ एकदमै हो, एकदमै त्यो भाइ। किनभने त्यहाँ त अब हामीलाई के अरे त्यो चाहिँ नेपालीमा पनि हुन्छ क्या, जापानिज भाषामा पनि हुन्छ अनि नेपाली भाषा दुईटा पेपर पाइन्छ।
नेपालीमा।
त्यसमा चाहिँ मेरो विक भन्छु मैले, किनभने त्यो मैले राम्ररी पढिनँ।
हजुर हजुर।
अब मसँगै आउने चारजना साथीहरू, हामी चारजना आएको, उहाँहरूले पनि हेर्नु भएन, हेर्नु भएन छ। अनि पछि आइसके पछाडि चाहिँ अनि हेर्दाखेरि अब त्यस्तो भेट्यो, तर हामीले त्यो गुनासो पनि गरेनौँ, अब ठिकै छ, अब के अरे आइएको छ, अब एक दुई वर्ष दुःख गरौँ, त्यस पछाडि अब अलिकति अध्ययन, अब हरेक कुरा एक्सपिरियन्स हुन्छ होइन, त्यो एक्सपिरियन्सले पनि हामीलाई नयाँ ठाउँमा अर्को केही त्योभन्दा राम्रो चाहिँ ठाउँ पनि पाइएला भन्ने हिसाबले अब त्यो कुराहरू पनि मैले गरिनँ। अब त्यस्तो रहेछ किन सेन्से हामीलाई अब त्यो त अब एक त फल्ट त अब मेरै भन्नुपर्छ नि, मैले त्यो राम्रो नहेर्नु, राम्ररी त्यो साइन गर्नुभन्दा अगाडि चाहिँ राम्ररी पढेर के के छ त फेसिलिटीहरू होइन। अब यहाँ त नर्सिङ केयर गिभरलाई भनेको तपाईँको बोनस राम्रै हुन्छ, अब त्यो बोनस छ कि छैन, नदिने कम्पनीहरू पनि हुन्छ, अनि बोनस कति छ त्यो बोनस, त्यस पछाडि अब कम्पनीले प्रोभाइड गर्ने के के छ त रुमदेखि लिएर होइन, के के प्रोभाइड गर्छ त्यो कुराहरू राम्रोसँग काउन्सिल गरेर अनि एग्रिमेन्ट पेपर राम्रो पढेर मात्रै अनि साइन गर्नुहोला। अब हतार गरेर अब जस्तो पाए त्यस्तैमा ए म जापान छिर्न मात्रै पाए हुन्छ भन्ने मात्रै उसले पनि नगर्नुहोस्, किनभने अब जापान मात्रै छिरे भनेर पनि भोलि त्यहाँनिर अब मेरो साइडमा भन्नुपर्दा चाहिँ मैले त्यो भोग्नु परेको छैन होइन, त्यस्तो अब केही नराम्रो कुराहरू। तर मैले अलिअलि अब त्यो टिकटकहरूतिर हेर्दाखेरि त्यस्तो अलिक ह्यारेसमेन्ट टाइपको त्यस्तो त्यस्तो उहरू पनि हुँदो रहेछ भन्ने पनि भेटेको छु। तर अब अहिलेसम्मको मेरो एक्सपिरियन्समा चाहिँ त्यस्तो ह्यारेसमेन्ट टाइपको त्यस्तो केही मैले चाहिँ भोग्नु परेको छैन। त्यो
हजुर।
के भन्ने हुन्छ भन्ने कि हुँदैन भन्ने म चाहिँ मैले अहिलेसम्म भोगेको छैन, त्यही भएर राम्रो नै भन्छु म चाहिँ।
अब यो पक्षमा त अब जस्तै को मान्छे कस्तो खालको छ होइन, उसले अब कस्तो आफूले आफूलाई प्रेजेन्ट गर्छ त्यो कुरामा पनि भर पर्छ।
हजुर हजुर
प्लस खाइसकेको मान्छेहरू होइन हुन्छ नि, अब तिनीहरू कस्तो खालको छ, कस्तो नियतको छ, त्यसले पनि भर पर्ने हुन्छ।
हजुर,
दुवै पक्षले चाहिँ अब त्यहाँ भूमिका खेल्छ होइन। मैले कस्तो गर्दाखेरि मैले कस्तो व्यवहार पाइरहेको छु भन्ने कुरा त
त्यो एक्ज्याक्ट हो भाइ। र पनि अब जापान जस्तो ठाउँमा अब ह्यारेसमेन्ट हुन्छ भन्ने चाहिँ म बिलिभ गर्दिनँ होइन। अब
0% है।
किनभने अब त्यति चाहिँ अब एउटा नारी प्रधान देश होइन, त्यसमाथि अब एकदमै मैले अहिलेसम्म तिनवटा कम्पनी भयो। अब मैले कम्पनी त एउटै हो, तर मलाई तेन्सेकु गरियो क्या। तेन्सेकु भनेको चाहिँ कम्पनी चाहिँ चेन्ज कम्पनीबाट चाहिँ ट्रान्सफर गरेर चाहिँ अब मलाई चाहिँ के अरे मेन हेड अफिसमा ल्याएर काम गरेँ के मैले।
ट्रान्सफर।
पहिला चाहिँ त्यो 8 महिना लगभग त्यो ब्रान्चमा काम गरेँ। त्यसपछि मलाई हेड अफिसमा ट्रान्सफर गरियो।
हजुर।
त्यस पछाडि हेड अफिसमा आएर चाहिँ मैले धेरै कुराहरू सिकेँ भाइ।
त्यहाँ अब लगभग 100 जना हुनुहुन्थ्यो, 100 जना जति वृद्धहरू हुनुहुन्थ्यो। अनि त्यहाँनिर तपाईँको एकदमै नर्सिङ केयर सम्बन्धी चाहिँ त्यहाँ आएर मैले अध्ययन गर्ने मौका चाहिँ त्यहाँ पाएँ। के रहेछ त एक्ज्याक्ट नर्सिङ भनेको चाहिँ के रहेछ त, कसरी हामीले चाहिँ टेक केयर गर्नुपर्ने रहेछ, कस्तो तरिकाले चाहिँ हामीले चाहिँ कस्तो वृद्धहरूको लागि चाहिँ कुन तरिकाले हामीले बिहेभ गर्दाखेरि उनीहरू चाहिँ एकदमै स्याबासे हुन्छ त होइन, खुसी हुन्छन् त। उनीहरूको यो नर्सिङ केयर भन्ने बित्तिकै एउटा भावना र यो इमोसन अनि फिलिङ्स के, यो दुवैको चाहिँ दुवैलाई अध्ययन गरेर एउटा गर्नुपर्ने सेवा, दिनुपर्ने सेवा हो। किनभने उनीहरू त आफ्नो परिवार छोडेर होइन त्यहाँ आएको हुन्छ नि त।
एकदम हो।
त्यसमा चाहिँ हामी परिवार भएर उनीहरूलाई एकदमै ट्रिट गर्नुपर्ने हुन्छ। उनीहरूले आफ्नो हजुर।
अनि जस्तै नि दिदी, अब कोही अब कुरा गर्दै गर्दा गर्दा त्यही त भनिहाल्नुभयो, emotionally connected plus heart connected पनि भएको हुन्छ नि त।
हजुर।
अनि अब नर्सिङ केयरमा त स्पेसली वृद्ध वृद्धीहरू हुने गर्छन्, त्यसमा पनि अब अलिकति कसैको मानसिक रूपमा पनि कसै अलिकति बिरामीहरू भएको हुन्छन्।
हजुर। हजुर।
अनि कसै कहीँ कसै त अब बिचमा उहाँहरू त जानुहुन्छ नि त, I mean death हुन्छ नि त है।
हजुर। हजुर।
त्यो बेला त अब कुरा गरिरहेको मान्छे, बोलिरहेको मान्छे, उनीहरूको स्याहार सुसार गरिरहेको मान्छे, त्यो केसमा चाहिँ कस्तो हुँदो रहेछ नि, कस्तो तपाईँले फिल गर्नुभयो नि?
भाइ, यो कुरा गर्दा गर्दै मलाई अहिले पनि आँसु आउँछ क्या। अनि यति हामी एउटा हार्ट कनेक्टेड भएर चाहिँ हामीले सेवा दिएको हुन्छौँ होइन, एउटा फ्यामिली उनीहरूको फ्यामिली बिर्साएर हामी फ्यामिली हो भन्ने तरिकाको चाहिँ हामीले चाहिँ ट्रिट दिएको हुन्छौँ नि त, ताकि उनीहरू एकदमै सियावसे भएर चाहिँ उनीहरू एकदमै ह्याप्पिली उनीहरूले लाइफ स्पेन्ड गरिरहेको हुन्छ क्या। अनि अब यो वृद्धहरू चाहिँ बिरामी पनि हुन्छन्, बिरामी पनि अब कोही मेन्टल्ली हुन्छन् होइन, कोही अब त्यो एउटा स्पिरिचुअल भन्दा पनि के भन्ने त्यो साइकाइट टाइपको पनि हुन्छन् क्या।
शारीरिक रूपमा हुन्छन्।
त्यो हरेक कुरा चाहिँ अब लाएको कुरै सबै फुकालेर बसिदिने टाइपको, त्यस्तो टाइपको पनि हुन्छ क्या। अनि अब त्यस्तो, अनि त्यस पछाडि अब यो लगभग डेथ हुने भन्ने केस चाहिँ अलिकति धेरै वृद्ध भएर नै डेथ हुन्छ उनीहरूको चाहिँ।
हजुर हजुर।
अनि कसरी भन्दाखेरि अब एक तुरुन्तै डेथ हुँदैन नि त, अब उनीहरू डेथ हुँदैछ भन्ने कुरा चाहिँ हामीले एक हप्ता अगाडि नै थाहा पाइसकेको हुन्छौँ।
हो।
अब यो मान्छे चाहिँ एक हप्ता उता काट्दैन भन्ने चाहिँ हामीले बुझ्नुपर्छ, बुझिसक्छौँ, किनभने उनीहरूको खानाको घट्दै जान्छ होइन, अनि त्यस पछाडि खाना नखाने हुन्छ, अनि त्यहाँबाट हुँदै हुँदै उनीहरू बोल्न नसक्ने हुन्छन्। त्यस पछाडि चाहिँ अनि अब त्यतिखेर भनेको चाहिँ मैले एक्ज्याक्ट बिर्सेँ जापानिज वर्ड चाहिँ, त्यतिखेरको केयर चाहिँ फेरि फाल्टै हुन्छ। हामीले त्यो ट्रेनिङ पनि लिनुपर्छ। त्यतिखेरको केयरिङ चाहिँ कसरी गर्ने त, अब त्यो एकदमै लाइफको इन टाइम इन्ड हो होइन, त्यो इन टाइममा चाहिँ हामीले कसरी ट्रिट गर्ने उनीहरूलाई, पोजिसन कुन पोजिसनले दिनमा कस्तो पोजिसन, कतिचोटि चाहिँ पोजिसन चेन्ज गर्ने, कसरी चाहिँ उनीहरूलाई अलिकति एकदमै रिलिफ तरिकाले चाहिँ उनीहरूले अब जति दिन बाँच्छन् त्यो चाहिँ अब एकदमै सही तरिकाले पोजिसन, सही पोजिसन गरेर एकदमै पोजिसन चेन्ज गरेर उनीहरूलाई अलिकति पनि पीडा नहुने तरिकाको व्यवहार गर्नुपर्छ क्या, गरेर चाहिँ हामीले राखेको हुन्छौँ।
हजुर।
अनि अब जब उनीहरूको दिन सकिँदै जान्छ भनेपछि अनि अब यो चाहिँ आज अथवा भोलि भनेबित्तिकै त्यो जान्छन्, त्यतिखेर चाहिँ अनि कोही कोही त अब कति एकदमै नाकायोको भएको हुन्छ नि त, अब बोलेर उनीहरूले कति कुराहरू दिन्छन्, अब मेरो सेवा गरेको छौ भनेर एकदमै यासासी के एकदमै काइन्ड नै हुन्छन्।
एकदम।
अनि त्यो कुराहरू सम्झिँदाखेरि म कति रोएको छु, अनि रोएको छु। अझै पनि त्यो चाहिँ एक दुईजनाको नाम सम्झिँदाखेरि अझै पनि मलाई आँसु आउँछ। अब लगभग 2 महिना अगाडि डेथ भएको दुईजना हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई एकदमै माया गर्ने, एकदमै अब त्यो भनौँ न ओकासीहरू, चक्लेटहरू, त्यस्तो के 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 जुसहरू अनि दहीहरू त्यस्तो के हुन्छ अब सबै उनीहरूको त अब किनेर राखे आउँछ नि त, खाइमनो गरेर आएको कुराहरू चाहिँ अनि दिने, त्यस्तो गर्ने।
हजुर।
अनि त्यो त्यतिखेर चाहिँ एकदमै आफूलाई पनि पीडा हुन्छ।
अन्त नि अब गाह्रो हुन्छ थाहा छ। जस्तै नेपालबाट है,
हजुर।
नेपालबाट अलिकति यो हाम्रो इमोसनल रूपमा चाहिँ कमजोरी मान्छे अब हुन्छ नि, अलिकति हार्ट कमजोरी मान्छे चाहिँ हुन्छ नि, अलिकति मनको दिलको कमजोरी मान्छे चाहिँ के नर्सिङ केयरमा अलिकति त्यसो भए नआउन ठिक या आउन ठिक, के भन्नुहुन्छ नि यो विषयमा चाहिँ?
अब यो विषयमा चाहिँ के भन्ने भाइ, अब मान्छेले काम आइपरेपछि त जस्तो पनि गर्नु नै पर्छ होइन।
गर्नै पर्छ।
अलिकति सहन नसक्ने होइन, अलिकति अब यो के अरे नर्सिङ केयर भन्ने बित्तिकै अलिकति कितानाई सिगोतो पनि हो नि त होइन। त्यो कारणले अब अहिलेको भर्खरको यङ बहिनीहरू भाइहरू त अब त्यो बारेमा पनि अब हामीले त दिसा पिसाब पनि सोर्नुपर्छ नि त, सफा गर्नुपर्छ, नुहाइदिनुपर्छ, अनि फिडिङ गर्नुपर्छ, खुवाउनुपर्छ, सबै गर्नुपर्छ होइन।
हो, एकदम झ्याउ लाग्ने सिगोतो हो, एकदम। हजुर।
अनि त्यति बेला चाहिँ अब त्यो मनले गर्न नसक्ने त्यो अब हुन्छ नि, कोही त ए भमिटिङ गर्ने कतिहरू त्यो पनि छन् क्या। अनि त्यस्तोले चाहिँ अब फेरि आफ्नो आफ्नो चाहिँ यो किमोची नै राम्रो भएन भने चाहिँ फेरि काम पनि अगाडि बढाउन सकिँदैन।
छ एकदम।
त्यो कारणले गर्दा त्यस्तो चाहिँ आफ्नो मनलाई चाहिँ स्ट्रङ गर्न सक्नु हुँदैन भने अरू नै चुज गर्दा बेटर भन्छु म चाहिँ होइन। कामहरू त हरेक छ नि त, अहिले त एसएसडब्लुको त अब हरेक फिल्डमा छ। अनि अब यो नर्सिङ केयरको काम भनेको चाहिँ त्यही हो कि एकदमै इमोसनल पनि हुन्छ होइन, एकदमै हार्ट कनेक्टेड हुन्छ।
भनेपछि चाहिँ
अनि त्यस पछाडि अब एउटा आफ्नो परिवारको फ्यामिलीलाई स्याहार गरे जसरी त्यो थिङ्क गरेर त्यो सम्झेर चाहिँ हामीले व्यवहार गर्न सकेनौँ भने चाहिँ फेरि त्यहाँ चाहिँ दुर्घटना हुनसक्छ होइन।
एकदम एकदम एकदम।
हजुर
अनि जस्तै दिदी अब नेपालबाट चाहिँ जतिजना साथीहरू चाहिँ नर्सिङ केयरमा जान्छु जान्छु, पैसा उहाँहरूको एक त अब हामी सबैजना जापान आउने भनेको त एक त पैसा अर्थको कुरा आउँछ होइन बिचमा, त्यो मात्रै नभएर चाहिँ हामी चाहिँ नर्सिङ केयरमा आउँदाखेरि चाहिँ मेन्टालिटी, त्यस पछाडि शारीरिक रूपमा अनि इमोसनली रूपमा पनि हामी चाहिँ एकदमै स्ट्रङ हुन चाहिँ आवश्यक छ।
हजुर हजुर, एक्ज्याक्ट, एकदमै भाइ। हामी त्यही भाइले भनिहाल्नु भयो नि त, आर्थिक समस्याले गरे नै हामी आफ्नो देश छोडेर होइन अर्काको देशमा काम गर्न आएको हो। अनि त्यो त 100% हो, तर हामीले एकदमै हाई एक्सपेक्टेसन बोकेर पनि नआउँ होइन। किनभने जे होस् आफू सर्भाइभ भएर एउटा आफ्नो फ्यामिलीको लागि, आफ्नो फ्युचरको लागि केही सेभिङ हुन्छ गर्न सक्यो भने जापानमा त्यति चाहिँ छ होइन। तर धेरै एक्सपेक्टेसन अब 5 लाख, 8 लाख, 10 लाख एउटा हुन्छ नि, जापानमा गएको मान्छेले 2 लाख पनि कमाउँदैन, 3 लाख पनि कमाउँदैन भन्ने त्यस्तो त्यो चाहिँ अब अहिले त्यो कन्सेप्ट चाहिँ बोकेर नआउँदा नै राम्रो। एटलिस्ट म सर्भाइभ भएर 1 लाख कमाउँछु, 1 लाख चाहिँ म सेभिङ गर्छु, त्यतिको मेन्टालिटी लिएर आउनुभयो भने तपाईँहरू कहीँ पनि ब्रोक हुनु पर्दैन जापानमा, म त्यति चाहिँ भन्छु एकदमै।
एकदम
अनि अब कतिपय त्यो भिडियोहरूमा हुन्छ नि त मान्छेले है, जापान आएर बिजोग भयो, जापानमा काम छैन, जापान आउने होइन, जापान 18-20 लाख ऋण गरेर जापान आउने होइन। अब स्टुडेन्टको केसमा त अब 15 लाख 16 लाख त खर्च गरेरै आउनुपर्छ।
एकदम
अनि स्टुडेन्टको केस हेरेर चाहिँ हामी एसएसडब्लुमा चाहिँ म चाहिँ 100% नै एकदमै राइट भन्छु एसएसडब्लु।
स्वर्ग। अनि अब हेर्नुहोस् न, कुरा गर्दै
किनभने हजुर
गर्दाखेरि हाम्रो त्यही त भिडियो पनि लङ भइरहेछ है।
हजुर
जस्तै अब फेरि म तपाईँलाई अर्को के क्वेसन सोध्न चाहन्छु भने, जस्तै तपाईँ एसएसडब्लु भिजामा आउनुभयो नर्सिङ केयरमा, अघिको कुराहरू त भए, त्यो नर्सिङ केयरमा आइसके पछाडिको त्यहाँको भन्छ रियोस्या भन्छ है, उनीहरूसँगको एक प्रकारको सम्बन्धको बारेमा भयो, त्यहाँको सिचुएसन वातावरणको बारेमा भयो।
हजुर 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 हजुर
अब फेरि पनि एसएसडब्लु यानि कि हाम्रो मेन पोइन्टमा आउनुपर्दा चाहिँ कम्पनीले चाहिँ तपाईँलाई चाहिँ महिनामा या वर्षमा भनौँ न, कस्तो खालको फेसिलिटिज प्लस बोनसहरू के छ नि हजुरको कम्पनीमा चाहिँ?
हजुर। मेरो कम्पनीमा चाहिँ अब फेसिलिटीहरू चाहिँ भनौँ न थोरै भए पनि फेसिलिटी चाहिँ कम्प्लिटली नै दिएको थियो, किनभने हामीलाई टिकट धरी हामीलाई कम्पनीले पठाएको हो।
ए हजुर हजुर, भनेपछि नेपालदेखि
हजुर। अनि त्यस पछाडि आउँदा पनि आएपछि हामीलाई सबै कुरा रुममा पनि अब सेटिङ गरेर अब ग्रोसरिजहरू पनि वान मन्थको सबै नै सेटल गरेर राखेको। अनि त्यस पछाडि अब स्यालेरीको त कुरा गरिहालेँ, त्यही हो होइन।
हजुर
तर त्यसमा बोनस चाहिँ हामीलाई वर्षमा सुरुको वर्ष चाहिँ दुईचोटि भयो होइन।
हजुर
त्यसपछि नेक्स्ट इयर चाहिँ हामीलाई तिनचोटि दियो। अब थोर बहुत ठिकै हो, त्यतिको रेन्जको अब त्यस्तो नराम्रो भन्न मिल्दैन। अब पहिलो इयर त अब हामी आउनु पर्यो, आउँदाखेरि अब काम सिक्नु पर्यो, भाषा जानेको हुँदैन, त्यो कारणले पनि म चाहिँ अब त्यस्तो नराम्रो भन्दिनँ। किनभने अब जति हामीसँग भएको कुराहरू गरियो, तर त्योभन्दा धेरै त हामीले सिक्नुपर्ने हुन्छ नि त सुरुवातको दिनहरूमा त। त्यो भएर पनि म चाहिँ सेटिस्फाई नै थिएँ।
हजुर हजुर
त्यस पछाडि अब अलिकति जापानको हरेक कुराहरू अब चिन्दै गइयो, जान्दै गइयो, बुझ्दै गइयो। अब अलिअलि भाषा पनि अब लेभल भनौँ न अलिअलि त अप हुँदै गयो। त्यस पछाडि अब यसो हेर्दै जाँदाखेरि अब अरू अरू कम्पनीहरूको अब क्युजिनहरू यसो हेर्दाखेरि योभन्दा अलिकति बेटर रहेछ नि त भन्ने लागेपछि चाहिँ मैले अहिले चाहिँ म कम्पनी पनि चेन्ज गरेर यता अर्कै कम्पनीमा सिफ्ट भएको छु।
हजुर हजुर।
अब यहाँको त अब बोनसहरू अब हेर्नु बाँकी नै छ, के कस्तो हुन्छ अब त्यसको लागि फेरि पछि भाइसँग कुरा गर्नेछु।
हुन्छ। अनि अब नेक्स्ट भिडियोमा चाहिँ हामी कम्पनी चेन्ज गर्दाखेरि ध्यान दिनुपर्ने कुरा, डकुमेन्ट के कस्तो कुराहरू गर्नुपर्ने छ त्यो विषयमा कुरा गर्नेछौँ। सो आजको भिडियोमा चाहिँ हामी अब यही एसएसडब्लु भिजाको नर्सिङ केयर भित्रै एउटा बाउन्ड्रीभित्रै रहेर कुरा गर्नेछौँ होइन।
हजुर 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 हजुर।
अनि फेरि पनि अब धेरैजना साथीहरूले चाहिँ के सोध्नुहुन्छ भने नर्सिङ केयरमा अब बोनस पनि हुन्छ, त्यस पछाडि सबै कम्पनीले नै हेरिदिएको हुन्छ, खाने बस्ने यताउति प्रायः दिएकै हुन्छ, अनि त्यसमा रुम भाडाहरू पनि तिर्नु पर्दैन, सेभिङ चाहिँ कति हुन्छ भन्ने क्वेसन मेन आउँछ क्या। सेभिङ चाहिँ कस्तो छ नि त?
त्यो होइन भाइ, भाडा तिर्नु पर्दैन भन्ने होइन, त्यो फेरि त्यो सबै कम्पनीमा लागु पनि हुँदैन। अनि भाडा कम्पनीले तिर्दिँदैन होइन। त्यो अब चाहिने पहिलाको चाहिँ अब जति पनि सेटिङ अब चाहिने हामीलाई अब टुल्सहरू हुन्छ नि भित्र, अब किचन वेयरदेखि लिएर हरेक कुराहरू चाहिँ त्यो चाहिँ गरिदिन्छ।
हजुर।
तर अहिले त यो टोकियो साइड अब अलिकति सिटीतिर त अब त्यो पनि गर्न छोडिसक्यो भन्छ हौ।
हजुर।
अब त्यसको लागि त पैसा पेड गर्नुपर्छ अगाडि भन्ने कुरा पनि सुनेको छु। अलिकति अब नेपालबाट आउनेलाई चाहिँ प्राय गरेकै हुन्छ। अब पछि काम चेन्ज गरेर अब अर्को कम्पनी जान्छु भनेपछि त्यतिखेर चाहिँ त्यो फेसिलिटिजहरू नपाउन पनि सक्छ। अनि अब नेपालबाटै आउँदा पनि अब कति कम्पनीहरूले टिकट धरीदेखि लिएर अब त्यो सेटिङ गरेर अब एक महिनाको ग्रोसरीहरू गर्ने कम्पनीहरू पनि छ र गर्दै नगर्ने टिकट पनि नदिने कम्पनीहरू पनि छ भाइ।
ए छ, एकदम एकदम एकदम।
त्यो छ। अब त्यो चाहिँ अब पहिल्यै के अरे त्यो मेन्सेचुमा पनि हामीले सोध्न सकिन्छ होइन, के के छ हामीलाई गर्दाखेरि चाहिँ हाम्रो प्रोभाइड अब हामीलाई चाहिँ कम्पनीले के के गर्छ त भनेर त्यतिखेर पनि हामीले सिचुमन गर्न सकिन्छ। त्यो उनीहरूले भन्छ, त्यस्तो नभन्ने भन्ने हुँदैन।
हजुर हजुर हजुर।
हजुर
अब तपाईँले एउटा क्वेसन सोध्न चाहन्छु, जस्तै नर्सिङ केयरको काम गर्दै गर्दाखेरि चाहिँ राम्रो पक्ष र नराम्रो पक्ष दुवै हुन्छ नि, तपाईँको केसमा चाहिँ नर्सिङ केयरमा राम्रो लागेको पक्ष नराम्रो लागेको पक्ष चाहिँ के हो नि?
हजुर हजुर। भाइ यो चाहिँ मलाई नर्सिङ केयर चाहिँ मेरो यो मनदेखि भएको कारणले होला राम्रै पक्ष मात्रै देख्छु, तर नराम्रो पक्ष पनि छ अभियसली होइन।
छ छ छ।
अनि राम्रो पक्ष भन्ने चाहिँ अब मलाई एउटा फ्यामिली जस्तो मेम्बरहरूसँग काम गर्न पाउँदाखेरि, उनीहरूको कुरा सेयर गर्न पाउँदाखेरि, अनि हुन्छ नि त अब उनीहरूको अब रिहाबेरीको टाइम हुन्छ होइन। रिहाबेरी भनेको चाहिँ एक्सर्साइज, अनि त्यस पछाडि त्यो त्यस पछाडि खाना खाइसके पछाडि फेरि अर्को के अरे अब के के गर्ने कामहरू नि के गर्ने भन्ने हुन्छ।
हजुर।
अनि अब के गरेर चाहिँ उनीहरूलाई खुसी हुन्छ भनेर अब त्यो सोचेर आफूले अब कोही पेन्टिङ गर्न रुचाउने हुन्छ, कोही चाहिँ त्यो माचिगाई सागासी भन्छ क्या, त्यो अब एउटै कुराहरू चाहिँ के कहाँ के के भएको छ भनेर त्यो त्यस्तो मिलाउनेहरू अनि हरेक हुन्छ क्या। अनि त्यतिखेर चाहिँ अब बसेर उनीहरूसँग कुराहरू सेयर गर्दाखेरि, उनीहरूको कुरा सुन्दाखेरि, अनि चाहिँ अब आफूले गरेको सेवामा उनीहरू खुसी हुँदाखेरि त्यो कुराले चाहिँ मलाई एकदमै प्राउडै गर्छ। किनभने यति के अरे टाढा ठाउँमा आएर पनि यति उनीहरू एउटा परिवारको सदस्य सोचेर चाहिँ आफूले व्यवहार गर्दै जाँदाखेरि उनीहरू खुसी हुँदाखेरिको क्षणहरू सम्झिँदाखेरि एकदमै खुसी लाग्छ। नराम्रो पक्ष भनेको चाहिँ कहिलेकाहीँ अब अघि पनि कुरा आएको थियो होइन, अनि त्यहाँमा चाहिँ अब मेन्टल्ली पनि हुन्छन् कोही, अब त्यो अलिक यो निन्चिस्यो भन्छ, त्यो चाहिँ अब पहिलाको कुराहरू सबै बिर्सिने टाइपको, अब गरेको कुराहरू बिर्सिनेलाई चाहिँ निन्चिस्यो। अनि त्यो केही पनि नगर्ने त कस्तो टाइपको के साइको टाइपकोहरू हुन्छ नि। अनि त्योहरू चाहिँ उनीहरू त्यो लुगा लगाएको नि थाहा छैन, अनि त्यस्तो भात खाएको नि थाहा छैन, त्यो टाइपको पनि हुन्छन् कि। अनि त्यतिखेर त्यो टाइपको पर्सनहरू चाहिँ अब नाइट सिफ्ट गर्दाखेरि एक्लै भइन्छ होइन। अनि त्यतिखेर सबै त्यो गरेर हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ त इरिटेट पनि हुन्छ नि त। त्यो कारणले चाहिँ अनि यो कस्तो दुःखको जागिर रोजेछु नि भन्ने टाइपको, त्यो टाइपको पनि फिलिङ आउँछ। अनि टाइपले गर्दाखेरि नराम्रो पक्ष चाहिँ अब कसरी भन्ने त, के कुन टाइपको नराम्रो?
नराम्रो पक्ष भनेको अब जस्तै, नराम्रो पक्ष भनेको अब जस्तै तपाईँ कसैसँग कनेक्टेड हुनुहुन्छ भने उनीहरू बितेर गइसकेपछि त्यो नराम्रो पक्ष सायद त्यो हुनसक्छ है, छुटिनु पर्यो नि त अब जस्तै
हजुर हजुर। त्यो है।
त्यो हिसाबमा हो।
त्यो नराम्रो पक्ष चाहिँ अनि हो, त्यो नराम्रो पक्ष चाहिँ अब यति कनेक्टेड भएर अब बसिएको हुन्छ एउटा, हामीले त अब उनीहरूको यो लाइफ स्टाइलै चाहिँ एउटा कसरी खुसी राखेर चाहिँ कसरी के काम गर्दा चाहिँ खुसी हुन्छन् त्यो मात्रै सोच्ने हो।
त्यो टाइपले व्यवहार गरिरहँदाखेरि अनि अब त्यसरी अब जब उनीहरूको चाहिँ डेथ हुन्छ त्यतिखेर चाहिँ अनि एकदमै मन रुने रहेछ के। अनि त्यतिखेर चाहिँ नराम्रो फिल हुन्छ, त्यो पनि नराम्रो पक्ष हो कि जस्तो लाग्छ मलाई। त्यतिखेर चाहिँ अब अलिकति हार्ट नै ब्रोक हुन्छ नि त।
अनि जस्तै कम्पनीमा, हजुर, कम्पनीमा काम गर्दै गर्दाखेरि जस्तै कुनै समस्याहरू, जस्तै कसैसँग अलिकति रिस उठ्ने त्यही काम गर्ने मान्छेहरू हुन्छ नि, जस्तै तपाईँहरू जस्तै अरू अरू मान्छे जुन वर्करहरू छु, त्यस्तोसँग तपाईँहरूको सम्बन्ध कस्तो छ नि?
हजुर हजुर। हजुर हजुर।
अलिकति हुन्छ नि ठस्सा ठुस्सा पर्ने, मैले मात्रै काम गर्नुपर्छ यस्तो यस्तो, त्यो कस्तो छ नि?
ए त्यो अनि अब के अरे अलिकति सेम्पाईहरू भन्छन् होइन, सेम्पाईहरू म सेम्पाई हो भनेर यस्तो टाइपले गर्छन्।
निङ्गेन खानकेन।
अनि अब सुरु सुरुमा त अब डर नै लाग्छ, अब जब नारेरू नभइन्जेलसम्म त अब हाई हाई भन्ने हो, जे पनि गर्नै पर्यो। अब अलिकति 2-4 महिना गर्दै गएपछि त अब आफू पनि सबै काम सिकिरहेको हुन्छ। अनि त्यस पछाडि पनि अब त्यस्तो कुराहरू गऱ्यो भने चाहिँ अलिकति अब त्यहाँ पनि हुन्छ नि त। अब आफूलाई चाहिँ जापानिजहरूको त्यो बानी मलाई मनपर्छ कि, किनभने आफ्नो मनलाई दुखाएर आफ्नो मनलाई रुवाएर अगाडि काम गर्न सकिँदैन भन्ने उनीहरूले भने हुन्छ। यदि त्यस्तो काम गर्दाखेरि कोहीबाट त्यस्तो भयो भने तुरुन्तै रिपोर्ट गर्नु भनेर भने हुन्छ कि। अनि त्यसरी उनीहरूले अब 3-3 महिनामा भनौँ न 4-4 महिनामा एउटा मेङखाईहरू गरिरहेको हुन्छ, कस्तो छ, कसरी गरिरहेछ, सेन्पाईले कस्तो गरिरहेछ, कस्तो बिहेभ गर्छ, कोही कसैले अब त्यस्तो नराम्रो व्यवहार गर्छ कि भनेर उनीहरूले 3 महिनामा त एटलिस्ट एकचोटि के अरे मिटिङ राखेकै हुन्छ।
सर्वे भनौँ न।
अनि त्यस्तो भयो भने पनि अब नडराइकन अब चाहिँ अब मलाई चाहिँ यो मान्छेबाट चाहिँ अब म यसरी राम्ररी काम गरिरहँदा पनि यस्तो भयो भनेर मजाले भन्नु मिल्छ। उनीहरूले त्यो नाम भनेर भन्दैन, फेरि अब आफ्नो नाम नै लिएर यस्तो गरिस् भनेर फेरि उसको पनि सेम्पाई सिनियर हुन्छ नि त। अनि अब सिनियरहरूले फेरि उसलाई भनेपछि त्यस्तो मैले चाहिँ अहिलेसम्म भेदभाव भन्ने के यो डिस्क्रिमिनेसन भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ फिल गर्नु परेको छैन हौ भाइ, फिल गर्नु परेको छैन। र त्यस्तो भयो भने पनि इभन अब त्यस्तो कम्पनीमा भयो भने पनि तपाईँहरू सहेर नबस्नुहोस् होइन। कम्पनी अब अफिसको मान्छेसँग अथवा हुन्छ नि हाम्रो अब जसले हामीलाई रेकमेन्ड गरेको छ त्यो ह्युमन रिसोर्सेसको मान्छेहरूसँग काउन्सिल गरेर त्यस्तो अन्याय अत्याचार सहेर चाहिँ नबस्नुहोस्, एटलिस्ट काउन्सिल गर्नुहोस्, मलाई यस्तो प्रब्लम भएको छ, यस्तो भएको छ, मलाई यो मान्छेबाट चाहिँ यस्तो भएको छ भनेर चाहिँ एकदमै काउन्सिल गरेर एकदमै ढुक्क तरिकाले चाहिँ काम चाहिँ गर्नुहोस् भन्न चाहन्छु। डरमा उसले मलाई गाली गर्छ, उसले मलाई हेरेसमेन्ट गर्छ, त्यो चाहिँ सहेर गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई। जापानको ठाउँमा त्यो चाहिँ अब मैले चाहिँ भोग्न परेको छैन। अब कहीँ कतै अब सुनिन्छ होइन, तर त्यो गर्दा पनि राम्रो तरिकाले काउन्सिल गर्यो भनेदेखि अब होइन उनीहरूले पनि भन्छ नि त।
त्यो
त्यो
चाहिँ फेरि मैले अघि पनि भनिहालेँ, व्यक्तिमा पनि भर पर्छ है।
हजुर हजुर हजुर
अब जस्तै मलाई कसैले अब केही भनिरहेछ, मलाई कसैले अब त्यो हेरेसमेन्ट टाइपको कामहरू गरिरहेछ भनेदेखि मैले एक्सन लिनु पर्यो क्या, लिन या सहँदै बस्यो भने त्यो बढ्दै जान्छ, त्यो उसको त्यो कन्टिन्यू हुँदै जान्छ।
हजुर बढ्दै जान्छ एक्ज्याक्ट।
हो, यो चाहिँ इम्पोर्टेन्ट तपाईँले भन्नुभएको चाहिँ हिम्मत पनि हुनुपर्छ, कन्फिडेन्ट पनि एकदम।
हजुर हजुर हुनुपर्छ, किनभने गल्ती त अब मान्छेबाटै हुन्छ भाइ होइन। गल्ती अब एक त हामी अर्कै भाषाको मान्छे यहाँ आएर टोटल्ली अर्कै भाषामा बोल्नुपर्छ, काम गर्नुपर्छ। अनि अब त्यो भाषा मात्रै बुझेर पनि हुँदैन, खान्जीमा हुन्छ सबै, अब त्यो खान्जी पढ्न सक्नु पर्यो। त्यो कारणले गरेर अब जापानिज भाषा त मोस्ट इम्पोर्टेन्ट भइ नै हाल्यो। त्यस पछाडि पनि अब हामीले कसरी चाहिँ काम गर्दै जान्छौँ त्यो आफूमा कन्फिडेन्ट आफू हुनुपर्छ क्या। जब आफूसँग कन्फिडेन्ट छ नि, मैले चाहिँ यो तरिकाले गरेँ भने चाहिँ राम्रो हुन्छ, मेरो कारणले कसैलाई नराम्रो होस् भनेर कसैले पनि गर्दैन। बाइचान्स अब जापानिजहरूको नाम फेरि एउटै हुन्छ, उनीहरूको यो मियोजी र मियोजी भन्छ है, अब हाम्रो त नामबाट बोलाउँछ नि त, अनि उनीहरूको चाहिँ पुरा अब त्यो थरबाट हुन्छ नि त सबै कुरा है।
थरबाट
अनि त्यो थर चाहिँ फेरि सबैको एकै खाले हुन्छ, अनि त्यसले मलाई प्रब्लम बनाएको थियो कि भाइ। अनि नाम अब माचुदा सान भन्यो, उता माचुई सान भइरहेको हुन्छ, माचुई सानको खाना माचुदा सानलाई खुवाइरह, त्यस्तो एकदमै मिसप्लेसहरू हुन्छ। अब त्यो चाहिँ गाइजिन अब विदेशीहरूबाट मात्रै नभएर निहोन्जिनबाटै पनि हुन्छ त्यो गल्तीहरू। मैले त अब फेस गरेको छु नि त, अब निहोन्जिनले कति गल्ती गरेको, अब त्यो त अब हामीले त्यो सबै कुराहरू चाहिँ एउटा मौसी ओकुरी भन्छ, बिहानको मिटिङमा हामीले सबमिट गर्नुपर्छ, भन्नुपर्छ सबै कुराहरू। तर गल्ती गरे पनि हामीले नेपालीहरूको चाहिँ अब त्यो उनै भनौँ न, नेपालीहरूको बानी नै त्यस्तो छ। अब अलिकति काम बिगाऱ्यो भने पनि ए नभन्दा नि हुन्छ, के अरे यतिको गल्ती त केही होइन भनेर हामीले लुकाउने पनि चलन छ नि त। कति नेपाली हामी बिचमा छ के त्यो नेपालमा, तर जापानमा त्यो एकदमै धामे, त्यो सानो सानोभन्दा सानो गल्ती पनि एकदमै चाहिँ भनिहाल्नुहोस्, भन्नुहोस् भनेपछि उनीहरूले त्यो के अरे गाली गर्ने, किन यसरी गाली के बिगारिस् भन्ने त्यो रिएक्सन कहिले पनि हुँदैन। तपाईँले काम बिगारे पनि, अब मिसप्लेस गरे पनि होइन, अब गोमेन्ना साई अब हामी उनीहरूले बुझ्छ नि त, अब खान्जी जानेको छैन भनेपछि अब कोरेकारा कियोचोकीमास भनेपछि अब चाहिँ त्यति भएपछि उनीहरूलाई भयो के अबदेखि चाहिँ राम्रोसँगले हेरेर केयर गरेर सर्भ गर्नु भनेर भन्या हुन्छ।
पुग्यो।
तर सुरुमा चाहिँ कस्तो हुन्छ त, हामी नेपालीहरू त अब एकदमै त्यो म आफैले पनि गरेँ के भाइ, म आफैले पनि गरेको भएर चाहिँ म यो चाहिँ हम्बल रिक्वेस्ट, म यो आउने भाइ बहिनीहरू अब साथीहरू जो पनि हुनुहुन्छ, तपाईँहरूले गल्ती गर्नुभयो भने एकदमै त्यसलाई लुकाउँछु भनेर चाहिँ नसोच्नुहोस्, किनभने जापान जस्तो ठाउँमा लुकाउँछु भनेर त्यो गल्ती कहिले पनि लुक्दैन।
एकदम यो चाहिँ मैले पनि फेस गरेको कुरा हो कि त्यस्तै सोसाइटीबाट आयो हो नि त हामी। हजुर, लुकेर लुक्दै लुक्दैन।
एकदमै हो।
एकदम एकदम
त्यसलाई चाहिँ आत्मसमर्पण गर्नुहोस्। उनीहरूले त्यो गाली गर्ने, त्यस्तो कामबाट निकाल्छु भन्ने त्यो टाइपको चाहिँ रियाक्ट चाहिँ गर्दैनन्।
एकदम एकदम यो चाहिँ मैले नि फेस गरेको कुरा हो होइन।
हजुर,
त्यो हुँदाखेरि तपाईँले भन्नुभयो जस्तै आफूले गल्ती गरेको कुरा चाहिँ बरु मैले गल्ती गरेँ सीमा चाहिँ चिकेकारा जिकाइकारा भन्ने बित्तिकै
त्यति भने उनीहरूलाई पुग्छ के। हजुर, तर
माफी माग्नु नै सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर, एकदमै हो भाइ।
यो कुरा चाहिँ अब तपाईँहरूले जो जो जना जतिजना साथीहरू चाहिँ जापानमा
यो चाहिँ म त्यही त म सबैलाई हम्बल रिक्वेस्टै गर्छु, अब त्यो चाहिँ लुकाउँछु भनेर नबस्नुहोस्, लुक्दैन त्यो कुराहरू होइन। त्यो भएपछि अब अलिकति उनीहरूलाई त्यो केही कुरा लुकाउँछु भन्ने बित्तिकै त्यहाँबाट उनीहरूले ए भन्ने टाइपको, अलिकति ए भन्ने टाइपको थिङ्किङ हुन्छ होइन। अब त्यसले त मलाई यति स्ट्रङ बनायो, त्यो इभेन्टले मलाई यति स्ट्रङ बनायो भाइ। त्यस पछाडि भनेपछि म चाहिँ हरेक ठाउँमा चाहिँ हरेक ऊ चाहिँ स्ट्रगल गर्न सक्छु भन्ने त्यो टाइपको चाहिँ मलाई चाहिँ बनायो कि बनाउनु चाहिँ त्यो मेरो एउटा गल्तीले चाहिँ। अनि तर त्यो चाहिँ खासै ठुलो गल्ती होइन रहेछ। सबैले काम गर्दै जाँदाखेरि एउटा मानव भइसकेपछि होइन, गल्ती मानवबाटै हुन्छ, त्यो कुरालाई सुधार्नु पर्छ, तर लुकाउनु चाहिँ हुँदैन। त्यही भन्न चाहन्छु।
एकदम त्यही त। अब हामी आज हाम्रो भिडियोको अब अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ। सो आजको भिडियोमा चाहिँ विभिन्न कुराहरूमा हाम्रो कुरा भयो, स्यालेरीको बारेमा कुरा भयो, बोनसको बारेमा कुरा भयो, त्यस पछाडि कसरी जापानमा बस्दाखेरि काम गर्ने, के गर्ने, ध्यान दिनुपर्ने कुराहरू भए, त्यस पछाडि थुप्रै कुराहरूको बारेमा आज हामीले छलफल गरियो।
हजुर हजुर
सो जाँदा जाँदै आजको भिडियोबाट होइन तपाईँले चाहिँ यो हाम्रो भ्युवर्सहरू, दर्शकवृन्द, श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि, जो जो जतिजना साथीहरू चाहिँ नेपालबाट चाहिँ अब एसएसडब्लु नर्सिङ केयरमा चाहिँ आउँदै हुनुहुने, आउँदै गर्नुभएको साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
म त आउनुहोस् भन्छु होइन। के अरे अब नेपाल हाम्रो त्यस्तै छ अहिलेसम्म, अब एउटा स्थिर सरकार छैन, त्यो कारणले केही चाहिँ एउटा आय इन्कम स्रोत गर्ने ठाउँ छैन। त्यो कारणले पनि एउटा दुई चार आउनुहोस्, 2-4 वर्ष बस्नुहोस्, केही आफूले सिकिन्छ, केही आफ्नो लागि पनि हुन्छ, केही आफ्नो आफन्त परिवारको लागि पनि हुन्छ होइन। आउनुहोस्, अनि 2-4 वर्ष काम गर्नुहोस्। काम गरिसकेपछि अलिकति आफ्नो केही अब चाहिँ भयो है भन्ने भइसकेपछि अब फर्केर गएर पनि त्यहीँ नेपालमै केही गर्नु पनि सकिन्छ। तर आउँदाखेरि चाहिँ अलिकति त्यसरी धेरै हाई एक्सपेक्टेसन बोकेर नआउनुहोस्। जापान भन्ने बित्तिकै म पैसै पैसा कमाउँछु, जापान छिर्ने बित्तिकै पैसा हुन्छ भन्ने त्यो नसम्झिनुहोस्, किनभने यहाँको पैसाको कमाइ अनुसार होइन त्यस्तै नै छ यहाँको लाइफ स्टाइल चाहिँ महँगी छ त्यस्तै होइन, खानेकुरा हरेक कुरा महँगी छ। त्यो कुराहरूलाई चाहिँ आफूले सीमित वेबाट परिमार्जित गर्दै लग्यो भने आफ्नो लागि पनि केही हुन्छ। आउँदाखेरि चाहिँ भाषा चाहिँ सिकेर आउनुहोस् भन्न चाहन्छु। भाषा चाहिँ एकदमै महत्त्वपूर्ण।
प्लस मेन्टालिटी, अनि त्यस पछाडि शारीरिक रूपमा।
मेन्टालिटी चाहिँ एकदमै म जस्तो पनि काम गर्न सक्छु, म गाह्रोभन्दा गाह्रो काम पनि गर्न सक्छु, त्यो कन्सेप्ट बोकेर आउनुभयो भने चाहिँ तपाईँले त्यो सोचे भन्दा कम को काम पाउनुभयो भने त्यतिखेर चाहिँ आहा भन्ने हुँदो रहेछ कि। मैले पनि पुरा ढाड दुख्छ बस्न पाइँदैन भनेर दुईटा दुईटा यो बेल्ट बोकेर आएको थिएँ, तर अहिलेसम्म युज गर्नु परेको छैन भगवान्को कृपाले होइन। त्यो कारणले सोचे भन्दा चाहिँ मैले चाहिँ एकदमै राम्रै काम पाएँ, त्यसमा चाहिँ म लक्की नै भन्छु।
हजुर। सो जाँदा जाँदै उहाँले आफ्नो एडभाइस पनि तपाईँहरूलाई दिनु भएको छ।
र हजुर, अब त्यही त, अब भाइले मलाई एउटा थोर बहुत होइन अब अहिलेसम्मको अनुभव सेयर गर्ने एउटा भाइको पोडकास्ट थ्रु बोल्ने अवसर दिनुभएकोमा चाहिँ म एकदमै आभारी छु। अनि लाग्छ अब केही उपयोगी होला तपाईँहरूले यो भिडियो हेर्नुभयो भने अवश्य पनि अब थोर बहुत केही तपाईँहरूलाई पनि उपयोगी नै हुन्छ जस्तो लाग्छ। हजुर, धन्यवाद।
एकदमै आजको भिडियो एकदमै हेल्पफुल रहेको छ, इन्फर्मेसन भराउ रहेको छ। सो जाँदा जाँदै आजको भिडियोबाट हजुरहरूले धेरै कुरा सिक्ने एउटा मौका पाउनुभयो होला। अनि यस्तै यस्तै भिडियोहरू चाहिँ अब हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अनि फेरि नेक्स्ट एपिसोडमा चाहिँ उहाँसँग म के को विषयमा कुरा गर्नेछु भने उहाँले जेएफटी पास गर्नुभयो, अनि त्यस पछाडि त्यसको बारेमा थोरै कुरा गर्नेछौँ, प्लस कम्पनी चेन्ज गर्नुभयो त्यसको बारेमा कुरा गर्नेछौँ। अनि अर्को भनेको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ खाइगो फुकुसिसी लङ टर्म जापान बस्नु पाइन्छ भन्ने एउटा मेन अहिलेको क्वेसनको रूपमा आउँछ, त्यसको बारेमा कुरा गर्नेछौँ।
हजुर।
मेन यी तिन टपिकको कुरा, मेन यी तिन टपिकको कुरामा हेर न जिब्रो चिप्लिया। मेन यी तिन टपिकको बारेमा हामी कुरा गर्नेछौँ अनि प्लस अरू विषयवस्तुको बारेमा पनि कुरा गर्नेछौँ भन्दै। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, प्लस सेयर पनि गर्न सक्नुहुन्छ।